बेन्च र डेस्कमा लेखिएका नाम हाम्रो, तर सधैँ राख्नु मनमा माया सधैँभरि। हाँसखेल गर्दै बिताएको दिन बिर्सिउला र म कसो गरी। आज बाध्यता र परिस्थितिले टाढिए नि मित्रता हाम्रो अजम्बरी। कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा 11 कक्षाका सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष धन्यवाद। यस्तो हो के चट्ट ए त हजुर, सबै चिज दामी छ, मात्र मासुको कमी छ भन्ने यस्तो छ यसमा पनि। सो गाइज, फेरि पनि स्वागत छ तिमीलाई आजको हाम्रो नयाँ भ्लगमा। अब आज चाहिँ भ्लगको सुरुवात कहाँदेखि भइरहेछ भनेपछि सिधै रोडदेखि भइरहेछ। अब चट्ट पारेर यस्तो जोस र जाँगरको साथ म भ्लग किन बनाइरहेको छु भनेपछि आज चाहिँ हाम्रो फेयरवेल अर्थात् बिदाई प्रोग्राम छ। सो खासै दुखी हुनुपर्ने हो म, तर अहिलेसम्म त्यस्तो खासै फिल चाहिँ आएको छैन। अब एकछिनमा अब त्यो सुशान्त केसीको साथी भन्ने गीत बज्यो भने अलिकति भए पनि आँसु आउँछ भन्ने आश छ।
के बोले भाइ? अब के बोले? के बोले?
बाँकी हेरौँ के कस्तो हुन्छ। सो आज पारसले चाहिँ एउटा बबाल ऱ्याप हान्नेवाला छ। ऱ्यापको नाम भन्दै त अहिलेको लागि यो पनि ऱ्याप छ। ल ठिक छ, यही हान्छ। ल ठिकठाक छ। अनि अनुपले डान्स दिनेवाला छ। अनि मैले चाहिँ यसो स्पिच दिउँ कि भनेर सोचेको हो, बट अब सोचे जस्तो हुन्छ कि नै, के कस्तो तयारी भइरहेछ। अब बाँकी चाहिँ हामी उतै गएर देखाउनेछौँ के कस्तो तयारी भयो। 11 काले हाम्रो लागि कतिको तडक भडक प्रोग्रामको आयोजना गरेका छन्। भित्र त छिर्ने हो के, भित्र नछिरिन्जेल रमाइलो हुन्न। सो आज चाहिँ हामीहरू एकदमै नुहाइधुवाइ गरेर चिटिक्कै परेर कोहीले हेरुन् भन्ने आशाको साथ हामी गइरहेको छौँ। अब जाने क्रममा चाहिँ एकदम घाम चाहिँ खतरा लागिरहेछ। अब बाँकी अब हाम्रो सोचेको हो, के कस्तो हुन्छ थाहा छैन, बट अवस्था यस्तो छ थाहा छैन। ल ठिक छ, अनि त्यो सोचिरहेको। सो अब प्लान अनुसार गयो भने चाहिँ एकदम रमाइलो हुनेवाला छ आजको दिन। सो अब स्टे कनेक्टेड, स्टे। कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा 11 कक्षाका सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष धन्यवाद। साथै यस कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। साथै केही लाइनहरू प्रस्तुत गर्न गइरहेको छु। छुट्ला बेन्च र डेस्कमा लेखिएका नाम हाम्रो, तर सधैँ राख्नु मनमा माया सधैँभरि। हाँसखेल गर्दै बिताएको दिन बिर्सिउला र म कसो गरी। आज बाध्यता र परिस्थितिले टाढिए नि मित्रता हाम्रो अजम्बरी। धेरै यादहरू सँगाली टाढिएका हामी भोलि कतै भेट हुँदा बोलिदिनु है। दुःख सुखमा साथ दिउँला, मनका कुरा खोलिदिनु है। हिजो स्कुल नजाने बहाना खोज्ने हामी, अब विद्यालय आउनु पुरा नहुने एउटा चाहना हुनेछ। हिजो जस्तै लाग्छ, कक्षा 6 मा भर्ना भई यस स्कुलमा पढ्न आएको, तर आज हेर्दा हेर्दै 12 क्लाससम्म पुगिसकेछौँ। समय कति छिटो कट्ने रहेछ भन्ने हामी यसबाट पनि थाहा पाउन सक्छौँ। साथीहरूसँग धेरै रमाइलो पलहरू बिताइयो होला, साथै नजानेको धेरै कुराहरू पनि शिक्षकबाट सिक्ने मौका पाइयो। क ख देखि ABCD सम्म सबै सिकेको विद्यालय आज छोडेर जाँदा निकै नरमाइलो महसुस भइरहेको छ। साथै यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण शिक्षकहरूमा पनि माया र सम्मान व्यक्त गर्न चाहन्छु। ठिकै छ, जे जस्तो भए तापनि आजको कार्यक्रम यसरी नै रमाइलो साथ सम्पन्न होस् भन्ने चाहन्छौँ। र जाँदा जाँदै यी सबै साथीहरूमा माया र मिठो सम्झना। धन्यवाद।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो? म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो? को नै तयार छ र यहाँ माया बिना बाँच्न एउटालाई?
हरे करियवा।
गीत बजौना गीत कि आप लोग सब ने कैसे बाबा हम?
यही के बदल के गा देलन गवैया। वाह, चला मास्टर तो।
एकदम मचमचात जवानी।
तो जितना हम नकले रहली उससे भी वजन पड़ गया यार।
मेरे सारे वादे रह गए आधे, है कसूर क्या, है कसूर क्या। जीत के भी हारे हारे ख्वाब ये बेचारे, ये फितूर क्या, ये फितूर क्या। दुनिया दीवानी इश्क न जाने, दुनिया दीवानी इश्क न जाने, दिल तो बस दिल को पहचाने। नैनों से नैना टकराए, न जाने क्या ढूंढे अखियाँ। नैनों से नैना टकराए, न जाने क्या ढूंढे अखियाँ। कैसे तुम्हें ये समझाए, न जाने क्या ढूंढे अखियाँ। हीर न जाने ना जाने रांझा, जुड़ जाए तो तोड़े ना टूटे, इश्क की ऐसी तो। हीर न जाने रांझा न जाने, जाने है दिल मेरा, कहीं पे जाके मिल जाएगा नाम ये तेरा मेरा। हीर न जाने रांझा न जाने, जाने है दिल मेरा, कहीं पे जाके मिल जाएगा नाम ये तेरा मेरा। लोग दीवाने देते हैं ताने, लोग दीवाने देते हैं ताने, दिल तो बस दिल की माने।
नेपालीहरूको टीका लगाउने स्टाइल यही हो। भोक लाग्यो। मालै सिद्धिगो। ल, खोल्नु बिदाई भयो।
टीका लगाउने हो।
लगाइदे, लगाइदे, लगाइदे रे। ए, मजा से एक्जाम दे हो।
दिल बड़ा बेईमान, होता नहीं आसान, इसे है समझाना।
दिल बड़ा बेईमान, तेरे लिए। भर्खर पास हुई तो ब्याचलर पढ्न मनै 4 जीपीएन के पास हुई हो। लास्ट बिमला रंगाइदेऊ।
खुट्टा। ठिक छ ल। हेमन्त, तिमीलाई खुट्टा परेन? यस्तो हो के? चट्ट यता हजुर, सबै चिज दामी छ, मात्र मासुको कमी छ भन्ने यस्तो छ यसमा पनि। ल, केटा हो। खुट्टा त यता पनि पर्यो यार। यो 11को वेलकममा पनि खुट्टा परेको थियो। ल गाइस, देख्न सक्नुहुन्छ। एउटा खुट्टा पर्यो, अर्को टाउको पर्यो, अर्को खुट्टाको भाग पर्यो। के दिन्छ बे मासु दिन छोडेर?
अरे दिएकै हो, मुला खान्छ, यहाँ फोटो छ मसँग मासु।
मेरो फोटो कलेक्सन।